आज हामी एकजना यस्ता किसानसँग कुरा गर्न गइरहेका छौँ जसले करोडौँ रुपियाँ खर्च गरेर कृषि तथा पशुपन्छी फर्म सञ्चालन गर्नुभयो र सञ्चालन गरेको केही वर्षमै यो फर्म पूर्ण रूपमा बन्द भएको छ। कृषि फर्महरू किन बन्द हुन्छन्, यो फर्म किन बन्द भयो, कसरी बन्द भयो र अन्य किसानहरूले कृषिमा लगानी गर्दा के कुरामा ध्यान दिने जस्ता विषयमा कुराकानी गरेका छौँ। आउनुहोस्, फर्म सञ्चालकसँग कुराकानी गरौँ। हजुर नमस्कार।
नमस्कार।
हजुरको परिचय दिनु न।
मेरो परिचय भन्नुपर्दा ठाकुरबाबा नगरपालिका वार्ड नम्बर 1 बर्दिया र हाल भुरीगाउँ बजार भन्नु पऱ्यो। राधागिरी कृषि तथा पशु पन्छी फर्म सञ्चालन गरेको थिएँ। विगत 1.5-2 वर्षदेखि चाहिँ नि बन्दको अवस्था छ। यसमा पनि बन्द हुनुको कारणहरू पनि के छ भने पहिला एकजना आयो, म भाडामा लिन्छु मलाई दिनुहोस् भने धेरै रिक्वेस्टहरू गरेँ। हुन्छ गरी खान्छन् भने मलाई पनि गाह्रो गाह्रो भएको, एक्लो मान्छे गरेर खान्छौ भने जन छ, गर्न सक्छौ भने गर भनेर मैले हस्तान्तरण गरेँ। र उनी जुन फर्म चलाए 10 वर्षको लागि भनेर एग्रिमेन्ट गरेँ, उनले 1 वर्षमै छोडिदिए, आफू काठमाडौँतिर गए। स्वाहिनी नेतागिरी गर्नु पर्यो, राजनीति गर्नु पर्यो। अनि 75-80 वर्षका बुढाबुढीले गोठाभरि भैँसी छन्, 12-15वटा भैँसी, 25-30वटा बाख्रा, 200-300 कुखुरा ब्रोइलर सम्हाल्न त सम्भव छैन। ती वृद्धले के गर्न सक्नुहुन्छ? कृषिमा गर्छु भनेर हुँदैन, मुखले गर्नुहुन्न, यहाँ श्रम पोख्नुपर्छ। थ्योरी भन्न सजिलो छ, तपाईँ युट्युबबाट पनि आएर हेर्दाखेरि थ्योरी दिनलाई बहुत इजी छ, सजिलो छ, के छ र?
हजुर।
तर कृषक भएपछि काम गर्न गाह्रो छ। तर मैले पनि कृषक गरेको थिएन, हुन त बाबुबाजेदेखि नै हामी भैँसी पाल्ने क्यार्ने हो, यो आधुनिक तरिकाबाट मैले पनि गरेको थिइनँ। जब 75मा मेरो छोराको पोर्चुगल भिसा लाग्यो, अनि एउटा छोरो विदेश गयो भने त विदेशी नै भयो, हामी बुढाबुढी यहाँ अर्थ के रह्यो र सन्तानको? विदेश गएका मान्छे आउँदैनन् फर्केर, युरोप कन्ट्री गएका कोही पनि आउँदैनन्।
हो।
त्यसलाई रोक्नको लागि योजना बनाएँ। पहिला त योजना चितवनको थियो, चितवनमै गर्ने, त्यहाँ पनि लिजमा लिइसकेको थिएँ, सबै कुरा भएको थियो। कोरोना आयो, त्यही तत्काल कोरोनाले गर्दाखेरि मेरो सपना चकनाचुर भयो त्यताको। त्यसपछि आफ्नै जमिन हो यो 14 कट्ठा जग्गामा आफ्नैमा गरौँ त, आफ्नै ऊ बन्छ भनेर चाहिँ नि मैले सुरुवात गरेँ। 75 भदौदेखि सुरुवात गरेँ। त्यहाँ लकडाउन भयो, मेटेरियल पनि पाइएन, सामानहरू पनि गाह्रो भयो। गाह्रो हुँदा हुँदै पनि गरियो। त्यसपछि ब्याङ्कले पनि ब्याज चर्को हुँदै गयो, लोन आफूले त थिएन, कहीँ कतैबाट सहयोग भन्ने कुरा भएन, सहयोग पनि भएन। अनि त्यहाँबाट त्यहाँ त्यहाँ चलाइयो भनौँ, 20-25वटा भैँसी राखियो।
सुरुमै?
60 सुरुमा दुईवटा राखेँ, त्यहाँबाट थप्दै थप्दै 5वटा बनाएँ, त्यहाँबाट 6-7 गरेर थप्दै गएँ। जहाँ राम्रो भैँसी देख्छु ल्याइहाल्ने, गाई राम्रो देखेँ ल्याइहाल्ने, ल्याउने। अनि गाईको दुधलाई समस्या आयो, कसैले नखाइदिने यो ठाउँमा, पूर्वतिर खोजी खोजी खान्छन्, यहाँ गाईको दुध खाँदैनन्। त्यो हुँदाखेरि त्यहाँबाट गाई हटाएर एउटा दुइटासम्म राखेँ, कसैले पूजाको लागि दुध चाहियो के चाहियो भन्छन् भनेर चाहिँ नि उ गरेँ। अनि गाईको दुध हामी घरमै युज गर्थ्यौँ, भैँसीको प्योर दिन्थेँ। त्यति गर्दा गर्दै भयो। त्यहाँबाट कुखुरा चाहिँ नि ब्रोइलर हालियो 4-5 हो। ब्रोइलर मलाई इच्छा होइन, छोराको रहर पुर्याउनको लागि गरेँ। अनि पछि त्यो सकेर लोकल 3200 लोकल कुखुरा हालेँ, एकैचोटि 3200 हालेँ।
एकैचोटि?
अनि बाख्रा पनि चाहिँ नि 10वटा पहिल्यैदेखि थियो, 8-10वटा बाख्रा माथि घर हुँदाखेरि नै तिनीबाट गर्दाखेरि लगभग 64वटा बाख्रा पुगेको थिएँ। खसी र बोकाइ भन्ने हो भने 110-12 केजीका त्यति ठुल्ठुला पनि थिए।
बोयर जातका?
बोयर जाति जमुना पार, जमुना पारको थियो। 3टा 4वटा भन्दा तलतिर नदिने के बाख्रा, त्यस्तो सन्तान थियो घरैको। तिनीलाई कति बेर लाग्छ, वर्षमा दुईचोटि भ्याउने, वर्षमा 8वटा त त्यसै भयो त्यो एउटाले। अब त्यो चाहिँ 50-60वटा पुग्न ठुलो कुरो भएन, बेचेको भए बढ्थेन, मैले बेचिनँ, यहाँ राखेँ, उयो खसी भयो ठुला भयो बेच्ने, नत्र बाख्रा माउ चाहिँ नबेच्ने गर्दा बढ्दै गएको थियो। त्यही क्रममा चाहिँ नि 80मा चाहिँ नि 79 फागुनतिर हो क्या, एकजना त्यस्तै हाम्रै नगरपालिकाभित्रकै व्यक्ति आएर गर्छु भनेर चाहिँ नि निकै कोसिस गरेँ। मैले दिन्न सक्दैनौ, बुढाबुढीको भरमा यो हुँदैन भन्दा भन्दै धेरै धेरै यहाँ के गर्नु छ र, ल्याएर पोख्नु छ, आस्था खाने हो, हामी कमाउँछौँ भनेर धेरै चाहिँ फुलफुटा भरे गर्ला त नि भनेर दियो। 10 पैसा सबै उनीहरू किने, भैँसी बाख्रा कुखुरा जे थिए किने उनीहरूले।
भैँसीसहित फर्म दिनुभयो।
उनीहरूले किने। अनि भाडा चाहिँ दिने सर गयो। 10 वर्षलाई लिए, एक वर्षमा छोडिदिए। अब 10 वर्ष एक वर्ष अब म चाहिँ अब 10 वर्ष यिनीहरू बस्ने भयो, यहाँ बसेर के गर्छु भनेर काठमाडौँतिर सेटल भएँ।
एक वर्षमै सर।
फेरि म भएपछि म फर्केर आउनु पऱ्यो। अब हामी गर्दैनौँ भनेपछि जानकारी दिएपछि त फर्केर आउनु पऱ्यो। फर्केर आएँ। आएर चाहिँ नि पोहोर फागुनमा चाहिँ नि आएर चाहिँ नि पोहोरसम्म त 3टा सम्म पनि भैँसी पालेको थिएँ। अहिले वैशाखसम्म पनि 3टा भैँसी थियो, पाल्न सकिनँ। यहाँ त श्रम गर्नु पऱ्यो, घाँस काट्नु पऱ्यो, दाना खुवाउनु पऱ्यो, गोबर फाल्नु पऱ्यो।
हो।
हेर्नु अर्को भैँसीको गोठो मेरो गोठो क्लिन हेर्नुहोस्, भैँसी उतापट्टि बस्छ, हेर्नु कति क्लिन छ। घाँस चाहिँ मेरोलाई 4वटा 5वटा भैँसीको लागि अर्काकोमा जानु पर्दैन। बाख्रा चाहिँ नि 15-20वटा बाख्राको लागि अर्काको घर जानु पर्दैन, मेरोमा प्रशस्त छ। त्यस्तै गरेँ, गर्दा गर्दै म छोड्नु गर्दा भाडा दिनु म चाहिँ बन्द हुनुको कारण के भयो भने ब्याङ्कले चाहिँ नि 9%मा लिएको ब्याज 16% पुर्याइदियो सबै लोनमा।
त्यसपछि बन्द हुन पुग्यो।
लगभग 1.19 जति लोन थियो।
कृषि लोन थिएन।
कहाँ दिन्छन् हामी? किसानलाई पाउँछ? किसानले पाउँदैन। जसले कमिसन तिर्ने, कमिसन दिए चाहिँ नि जुन ब्याङ्कले पनि लगानी गर्छ के गर्छ, म कमिसन नदिने, कमिसन नदिएपछि कसले दिन्छ मलाई? यहाँ कमिसन बेगर त केही पनि चल्दैन। त्यो भएर नगरपालिकाहरूले कति चाहिँ अनुदान कस कसलाई कहाँ कहाँ दियो, प्रदेश सरकारले दियो। यहाँ चाहिँ एक पैसो कहीँ कतैबाट मैले खाएको छैन कुनै पनि अनुदान। यत्रो चलाएँ भन्छन् चाहिँ नि, ए तपाईँलाई यदि परेको थियो के अरे त्यो तपाईँले पाउनु पर्ने किन भन्दा मैले चाप्लुसी गर्न जानिनँ, चाप्लुसी गर्न जानिनँ। ल न हजुर आज चाहिँ फल्न रिसोर्टमा चाहिँ नि नास्ता पानी आज फलाना यो है सर आउनु होला, मेरो फर्म गर्नु होला, अन्य मिलाइदिनु। यहाँ धेरै त्यस्ता लिएका छन्, उदाहरण छन्। मलाई भन्नु पर्दैन, प्रदेश सरकारमा गएर नगरपालिकामा गएर डाटा हेरेपछि ती किसान कहाँ छन् र आज म कहाँ छु? म यहीँ छु, फर्मैमा छु, जीवित राखेको छु, एउटा दुईवटा भैँसी राखेर पनि जीवितमा छु, अरूको नाम निशानै छैन भन्छ नि। त्यस्तो छ अनुदान भन्ने कुरो।
कति वर्षसम्म फर्म चलाउनु भयो हजुरले?
4-5 वर्ष, 4 वर्ष चलाएँ मैले,
त्यसपछि अरूले एक वर्षसम्म चलाए।
एक वर्ष अर्काले चलायो। 76 भनौँ न, 76 चाहिँ नि 81 80 81 भयो, अहिले 83 हुँदैछ भएपछि होइन।
त्यसपछि उहाँले भैँसी बाख्रा सबै बेचिदिनु भयो।
लिएर गएँ आफ्ना, या आफ्ना चाहिँ लिएर गएँ, केही पनि छोडेर फोहोर बिजोग त्यो फर्ममा आउने छैन। यसरी बाहिर आउँदा उहाँ त तपाईँको मोटरसाइकल छ, यति आउँदाखेरि उपियाँ चाहिँ पछि लाग्थ्यो, त्यस्तो फोहोर हो। मैले चाहिँ नि 6-7 जना लेबर लगाएर यो क्लिन सफा गरेको। जब मलाई सफा चाहिन्छ भने भैँसीलाई पनि चाहिन्छ, बाख्रालाई चाहिन्छ, कुखुरालाई चाहिन्छ, सब चिजलाई साफ राख्नुपर्छ।
एकदम।
मेरो उसमा हेर्नु माखा देख्न पाउनुहुन्न,
पुरै क्लिन छ।
क्लिन छ। अब यो बाछा बाछीहरू राख्नको लागि बाख्रा खोर त्यस्तै राम्रो छ, कुखुरा खोर त्यस्तै छ। अहिले चाहिँ नि अब कुखुरा खोरतिर चाहिँ नि अब त्यो ध्यान दिएको छैन, किन कुखुरै छैनन्, त्यही 8-10वटा कुखुरा लोकल छ
अनि यत्रो फर्म कसरी सञ्चालन गर्ने योजना बनाउनु भएको थियो हजुरले?
नै। सर के थिएँ, छोरो थियो, म थिएँ, भएपछि चाहिँ नि 3जना स्टाफ राखेको थिएँ, अनि चलिराखेको थियो। अब लोन बढ्दै गयो, ब्याज बढ्दै गयो, अनि लेबर चाहिँ नि 5-7 हजारमा चाहिँ नि हामीले काम गर भन्नु पनि लाज हुने, 5-7 हजार कोही नपाइने, 15-20 हजार दिन हामी नसकिने।
हो,
अनि उनीहरू काम गरेनन्, लेबर पाइन भन्न पनि चाहिँ यहाँ गाह्रो छ। कसैले पनि दुई पैसा बढी नै चाहन्छ। आजभोलि के हुन्छ, 8-10 हजारले त केही पनि हुँदैन, उसको गुजारा पनि हुँदैन।
केही पनि हुन्न,
त्यो भएर ल 10,000 दिन्छु भन्न नसकिन्, आइज भन्न नसकिने, उनीहरू 10,000 काम गर्छु भने कोही आउँदैन, 20,000 15,000 25,000 दिन चाहिँ सकिँदैन।
खेती त चाहियो, सबैलाई चाहियो।
त्यसलाई आयस्रोत हुनु पर्यो। अनि स्टाफ राख्ने, अनि खोल्टीहरू दिएपछि त डुब्ने मेसो हो। त्यो हुँदाखेरि त्यसरी गयो। पहिला त जेन तेन थामे, त्यहाँबाट बाबु चाहिँ नि आत्तियो, अब ऋण तिर्न गाह्रो हुन्छ, लोन तिर्न गाह्रो हुन्छ, भोलि यो ब्याङ्कले लिलाम गर्ला, केही गर्ला बन्द रोडमा पनि पुग्न सकिन्छ भन्नुभयो। थाहा नदेखिन भित्रभित्र प्रोसेस चाहिँ एकैचोटि भिसा लगाएपछि फलाना दिन फ्लाइट छ बुवा, ल पैसा व्यवस्था गरिदिनु पऱ्यो भन्यो। अनि त्यो गरेँ। बाबु जान्थेन पनि होला क्रोएसिया। 20 लाख रुपियाँ स्वीकृति भएको एउटा ब्याङ्कले लोका सोका सबै गएर क्लियर भएको। बाउ छोराको के सल्लाह थियो भने कोहलपुरमा चाहिँ नि दुध बेच्ने, दुध यहाँ सङ्कलन गर्ने, 60 रुपियाँ लिटर चाहिँ नि डेली सङ्कलन गर्थ्यो, हामी 65 रुपियाँ दिने। उहाँ 90मा कुरो भएको थियो, 90मा कोहलपुर लिने, यहाँ 200 लिटर मैले 5 रुपियाँ बढी दिए जस्तै मकानै आउँछ नि त दुध त भनेर चाहिँ नि हामीले 65 दिने किसानलाई। अनि आफै ड्राइभर लाइसेन्स भएको म्याजिक किन्ने त्यो 20 लाख रुपियाँले स्वीकृति गरेको कारण पनि त हो। त्यसमा 2-2.5 लाख रुपियाँ खर्च भएको छ दुनियाँ गर्दाखेरि। अनि त्यो ऋण दिइदिएन, चकनाचुर भयो। अब म्याजिक किन्थ्यो, दिनभरि नेपालगञ्ज कोहलपुर चलाउँथ्यो, बिहान दुध लिएर जान्थ्यो, हामीलाई चाहिँ त्यो दुध बेचेकै पैसाले चाहिँ नि किस्ता तिर्न पुग्थ्यो, इनफ हुन्थ्यो। बाबु पनि विदेश हुन्थेन, हामी पनि यहाँ जम्थ्यौँ, फर्म योभन्दा बढी भएर जान्थ्यो, मैले अझ थप्थेँ, मैले गोठ थप्थेँ। भनेपछि चाहिँ नि त्यो भएर बाबु आत्तियो गयो, म एक्लो भएँ। स्टाफकै भरमा सबै सम्भव हुँदैन, स्टाफको भरमा कहिले हुँदैन, आफू निपुण हुनुपर्छ, आफूले श्रम गर्नुपर्छ।
हुँदैन।
म त्यतिखेर 4 बजे उठ्थेँ, 4:30बाट 6 बजीसम्म मलाई भैँसी दुहुन लाग्थ्यो। 160 लिटर दुध दुहुन्थेँ मैले एक टाइममा। सबै त्यो साइकलमा लगेर घर घरमा बेच्थेँ, डेरीमा एक थोपो दिइनँ। मैले ब्रान्ड बेच्थेँ। मेरो दुध खा आज पनि तपाईँ भैँसी कहिले ब्याउँछ, दुध नखुवाउने भने आज पनि सोध्छन्। 4-5 वर्ष अगाडि खाएकाले तपाईँले छोडेपछि हामीले त्यस्तो दुध खान पाइएको छैन भन्छन् होइन। एक दुईजना पख अब ब्याउनेवाला छ, अब अर्को किन पाल्न सक्दिनँ, पाल्नलाई छ, ठाउँ छ, घाँस छ, सबै कुरा छ, तर मैले श्रम गर्न सक्दिनँ।
भैँसी पाल्न, बाख्रा पाल्न कतिको चुनौती छ, कतिको सम्भावना छ?
चुनौती त बेसकरी छ। सबभन्दा चुनौती भने बजारको व्यवस्था, बजार र चाहिँ नि कहीँ चाहिँ नि सरकारले सहयोग गर्दैन, गर्छ यो अस्थायी किसानलाई, जुन अनुदानमुखीलाई, त्यसलाई जति पनि लगानी गर्छ, ब्याङ्कले पनि गर्छ, सबले गर्छ, कृषि लोन दिन्छ, किन कमिसन उसलाई त गर्नु छैन कमिसन। तर त्यो थाहा छैन कि भोलि उसको धितो चाहिँ नि लिलामी हुन्छ भने उसलाई त्यो छैन। मानौँ 3% उसलाई ब्याज तिरेपछि, के अरे लोनबाट दिएपछि, सैकडा 3% दिएपछि अनि त्यसको ब्याज त हामीले तिर्नु पऱ्यो नि त, किस्ता त हामीले तिर्नु पऱ्यो नि, डुब्यो कि डुब्बिएन, त्यसको आय के त? उसले त कृषि लगानी छैन, बाहिर मिटर ब्याजमा पैसा लगाउँछ। त्यस्ता व्यक्तिले त मिटर ब्याजमा लगाउँछन्, उनीहरू त मालामाल हुन्छन्, हामीले त्यो गर्न सकिँदैन।
हो।
आज हेर्नु संरचना हेर्नु, कुनै चिजको कमी छैन मेरो फर्ममा, भैँसी बाख्रा कुखुरा चाहिने चाहिने कुनै चिजको कमी छैन। तर मैले लोन पनि पाएको छैन, दिँदा पनि दिँदैन। नगरपालिका यहीँ नजिकै छ, कर्मचारी 75 सालमा एउटा भएन भन्न एउटा लाज हुन्छ। पहिला वाडा अध्यक्ष चाहिँ नि प्रतीक श्यामलाल थारू प्रतीक थियो, ऊ भने पानी पऱ्यो भने अङ्कल डुबानमा पऱ्यो के भयो, ऊ एउटा सोध्थ्यो, बराबर बराबर सोध्थ्यो। त्योभन्दा अरू कुनै जनप्रतिनिधि नगरपालिका स्टाफहरू यहाँ उहाँ छैन। तपाईँहरू आउनु न त, निवेदन दिन आउनु न भन्छ, हामीलाई फुर्सद हुन्छ त्यहाँ, तिमीहरू यत्रो सञ्जाल राखेको छौ, प्रत्येक टोलमा राखेको छ नगरपालिकाले गतिविधि बुझ्नको लागि, तिनले हो नि त रिपोर्ट दिने, को किसान हो, को चाहिँ नन किसान हो, कसले के बाख्रा पालेको छ, कसले भैँसी पालेको छ, कतिवटा पालेको छ, कतिको दिगो छ, के छ, हेर्ने त तिनको काम हो नि त। अनुगमन भने के त? म नै गएपछि म त दुईवटा भैँसी छ भने 10वटा भैँसी छ भने तिमीलाई अरे यस्ताले पाएका छन् अनुदान, हामीले किसानले पाइँदैन। त्यो हुँदाखेरि बजारको व्यवस्था हुन्छ भने चुनौती छ, काम गर्न गाह्रो छ, तर भैँसीमा घाटा छैन। गाईमा बरु बाछा बाछीको चाहिँ नि बिक्री नहुनाले गाह्रो छ, दुध धेरै छ त्यसले मेकअप गर्छ, गाईको दुध पनि त्यति यहाँ खपत हुँदैन। भैँसीको गोबर पनि बिक्री बेहुन छोड्यो, बिमारी भयो, मासुमा त्यो पनि गयो, कुनै चिज फालिँदैन भैँसीको। त्यो हुँदाखेरि चाहिँ नि भैँसी हेरेर खुवाउनुपर्छ भैँसीलाई। लोकल भैँसी, अहिले मेरो भैँसी लोकल भैँसी हेर्नुहोस्, म 10 लिटर अहिले ब्यासी दुहुन्छु भन्ने आश गरेको छु। मैले 1.5 लिटर देखेर ल्याएको दुध हो त्यो भैँसी, मैले चाहिँ 6.5 लिटर दुहेँ।
लगानी कति गर्नुभएको थियो?
सुरुमा त त्यही 66-67 जति खर्च भएको थियो, पछि फेरि थप्न पर्ने भयो। थप्दा गर्दाखेरि लगभग 1.19 जति चाहिँ नि मेरो लगानी लाग्यो। त मलाई लगानी लगाएको पछुतो छैन। किन पछुतो छैन भनेदेखि मेरो जग्गा बन्यो, माटो हालेँ, 25 लाख जतिको माटो हालेँ, मेरो जग्गा बन्यो। भोलि घडेर बेचे पनि असली गर्न सक्छु। खल्ला थियो, खल्ला भएन, अहिले तरकारी खेती गर्न पनि सक्छु। दोस्रो कुरो यो घर बनाएको छु, 105 फिटको चाहिँ यो बनाएको छु। यसैलाई चाहिँ ढलान गरिदिए चाहिँ नि त्यति तल जग चाहिँ नि 9 फिट तल चाहिँ सरिया हालेर ल्याएको छु। त्यो हुँदाखेरि मैले लेन्डर गर्न सक्छु, दुई तलासम्म आरामसित थाम्न सक्छ, भत्काउनु पर्दैन, त्यही टिन उजाडेर फाल्ने हो। त्यो
कृषिमा यत्रो लगानी गर्न हजुरलाई डर लागेन?
नै यसो यत्रो लगानी लाग्छ नि कल्पना भएन, हचुवाको भरमा भयो।
ए।
के भइदियो भनेदेखि पहिला माटो नै यति खान्छ नि अनुमान भएन, दुई ढाकको माटो खाला बनियो। यो बनाउँदै जाँदाखेरि यो कुखुराखोरले खायो धेरै, किनभने खाल्टो थियो, यहाँ बाढी आउने ठाउँ हो, यो डुबान ठाउँ हो, डुब्छ कि भोलि कुखुरा डुब्यो भनेदेखि कहाँ खोज्न जाने भनेर त्यहाँ हाइट बनाउन थालेँ। तलैदेखि 9-10 फिटहरू चाहिँ नि सिमेन्टको चिनाइ गरेर, ढुङ्गा चिनाइ गरेर लिएर आएँ। त्यो हुँदाखेरि लगानी त्यता लाग्यो। त्यो हुँदाखेरि त्यतिखेर त अब लोन थियो, यता थियो, गाह्रो भयो, डुब्छु कि डुब्छु डर थियो। अहिले मलाई पछुतो छैन, किनभने कुनै पनि संरचना भत्काएर फाल्नु पर्ने छैन। भोलि यही पनि चाहिँ नि एउटा रिसोर्ट बनाऊँ भने त्यहाँ चाहिँ त्यो गराइदिएँ, मेरो फर्निचरले पनि लिन सक्छ, बोर्डिङ स्कुल लिन सक्छ, कुनै ग्यालेरीले लिन सक्छ। पार्क चाहिँ नि यहाँ चाहिँ अहिले अलिकति इच्छुक र पर्यटक मान्छे आउँछ भने चाहिँ टिकटक पार्क अहिलेको चल्ने, यहाँ एउटा रिसोर्ट बन्छ, रिसोर्ट बन्ने ठाउँ छ, त्यसैलाई बनाइदिने।
हो, रिसोर्ट पनि बन्न सक्छ यहाँ।
यहाँ चाहिँ नि पार्टी हल, यहाँ हल बनाइदिएपछि यसैलाई चाहिँ टेबलको रूपमा काम दिए भयो, कि चाहिँ यसैलाई गरिदियो, यो एउटा प्लाइवुड मात्रै हालिदिए भयो माथि एउटा भनेपछि यो पनि खेर जाने कुरो भएन। माथि जिप्सन हालिदिए भयो, माथि जिप्सन हालिदिए भयो भन्दाखेरि मलाई पछुतो चाहिँ छैन। अब छोरो क्रोएसिया छ, लोन छैन मसित एक पैसो पनि। मैले एक डेढ वर्षमा मैले क्लियर गरेँ।
लोन क्लियर भइसक्यो।
कहीँ जग्गा बेचेँ, कहीँ चाहिँ छोराले कमायो, कहीँ मैले यसबाट कमाएँ, कमाएर लोन क्लियर, 1.19 थियो, लोन क्लियर गरेँ। अहिले आनन्दसित बसेको छु। मलाई चाहिँ यसको बनाएँ, ओहो मेरो लगानी डुब्यो भन्नु चाहिँ मलाई पछुतो चाहिँ छैन, किन संरचना छ नि, कसरी जोगाउने भन्ने कुरो त्यति मात्रै छ। त्यही भएर म यहीँ बस्छु, यहीँ कुर्छु, एउटा भैँसी राखेको छु। बाख्रा ल्याउनु भने घरका मानेका छैनन्, बुढो मान्छेले के गर्छ, हामी त्यहाँ नआउने।
अबको योजना के छ यसमा हजुरको?
योजना चाहिँ नि साथ राम्रो एउटा साथ पाएदेखि यसलाई बाख्रा चाहिँ 8-10 वटा बाख्रा हाल्ने सोख छ, भैँसी चाहिँ 4वटा भैँसी राख्ने राम्रो गतिलो मान्छे पाए। त्यो पनि भएन भने कसैले लिजमा लिन्छ भने पनि पुरानो पहिला जतिमा दिएको थिएँ त्यही उसमा वार्षिक 2 लाखको हिसाबमा दिएको थिएँ। मैले 20,000 मागेको थिएँ, 20,000 दिएनन्। त्यसै लिन्छन् भने पनि म दिन तयार छु। त्यो भएन भने अब छोरो आउँछ, छोरी अस्ट्रेलिया छ, कान्छी छोरी आएर यिनीहरू जहाँ तक रिसोर्ट नै चलाउँछन्, यिनीहरू रिसोर्ट चलाउँछन् भन्ने ऊ छ। बाबुले भन्छ म आएर केही व्यवसाय गर्नुपर्छ, त्यसलाई नबेच्ने। पोहोर 7.5 करोड दिन आएको थिएँ, जग्गासहित सबै आएको थिएँ। अनि बाबु मानेन, अब यतिको ठाउँ हामीले पाइन्न, हाइवेमा टच छ, हाइवेमा टच छ, यति मलाई इनफ छ होइन, चारपाटे जग्गा छ, कहीँ चुचा चुची परेको पनि छैन, ठ्याक्क स्क्वायरमा छ।
हाइवेमा टच भएको ठाउँ।
त्यो हुँदाखेरि म आएर अब 2-4 वर्ष म चाहिँ यहाँ मिहिनेत गर्छु, त्यसपछि चाहिँ नि म नेपालमै आएर रमाउँछु भनेर उहाँको पिआर लिएन। सँगै गएकाले पिआर लिए, पासपोर्ट लिए, उसले पिआर लिएन भनेपछि म खुसी छु। यदि जान्थेन म डुब्थेँ पनि, फेरि त्यो 20 लाख दिन्थ्यो भने त्यो ब्याङ्कले, बाबु जान्थेन म डुब्थिनँ पनि, म सफल व्यवसायी बन्थेँ। मलाई ब्याङ्कले धोका दियो।
अनि लोन लिएर कृषि व्यवसाय गर्नु कतिको उपयुक्त छ नेपालमा हेर्दाखेरि?
लोन लिएर त नगर्नु, कृषि लोन पाउनुहुन्छ लिनुहोस्। कृषि लोनलाई चाहिँ नि तपाईँले चाकरी नगरिकन ब्याङ्क म्यानेजरलाई र चाहिँ नि हाम्रा दलबहादुर दाईहरू बिचमा हुनुहुन्छ, बिचका बिचौलियाहरू, यिनलाई चाहिँ अघि सारेर कुन म्यानेजरसित नजिक छ, कुन उसित छ, तिनलाई समाउनु पर्यो, त्यसले पनि खान्छ। यी सबै गरेर मात्रै हुन्छ, त्यो गरेर चाहिँ नि फाइदा छैन। ऋण आफूले तिर्नु पर्ने, खाने उनीहरू कमाउने, भने यिनी स्वच्छ हिसाबले एउटा निवेदन दियो भएर म यो किसानी गर्छु भने ब्याङ्कले चाहिँ कृषि लोन दिँदैन, कुनै पनि ब्याङ्कले दिँदैन। म च्यालेन्ज गर्छु, मैले यहाँको सबै ब्याङ्कमा चारेको, गुलरिया सुद्धा गएको, काठमाडौँ सुद्धा गएको कृषिमा
कृषि लोन भन्ने मात्रै हो त्यसो।
भन्नेमा दिँदैनन्, कृषकलाई दिँदै दिँदैन। बिचौलिया समाउनु पर्यो, त्यसको पहुँच कहाँ छ, माथि छन् कहाँ छ, उसलाई चाहिँ लगभग 25% उसलाई दिनु पर्यो, कमिसन दिनु पर्यो लोनको 25%।
कमिसन दिनु पर्यो।
मैले 1 करोड लिएँ भने 25 लाख त उसलाई बुझाउनु पर्यो त।
ओहो, यस्तो छ।
यस्तो छ। मसितै मागेको थिएँ, 75,000 लाख दिन्छस् भने चाहिँ म 2-2.5 करोड निकालिदिन्छु भन्न आएको थिएँ मलाई नि।
अनि वास्तविक किसान कसरी उँभो लाग्छ?
किसान चाहिँ नि यो व्यवस्थाले चाहिँ नि उँभो लाग्दैन, बजारै छैन, बजारको व्यवस्था गरिदियोस् न, चिस्यानको व्यवस्था हुनु पर्यो, विषादीहरू, रोग लाग्छ, त्यसको लागि यता नगरपालिकामा चाहिँ नि
औषधि उपचारको व्यवस्था गरिदिनु पर्यो।
छैन, एक रुपियाँ छ, यहाँ के राखेको छ, प्राविधिकको राखेको छ, कोही किसान कहाँ गएको देखिँदैन। उनीहरू खालि युट्युब बनाउन यहाँ हामी अनुगमन गऱ्यौँ, त्यतिको लागि मात्रै हो। किसानलाई फाइदा कुनै पनि छैन अहिलेसम्म मैले देखाएको छैन कृषकको लागि है। अरूको लागि त फाइदा छ, क्षणिक फाइदा लिनलाई त धेरै छ, हामी जस्तो किसानको लागि चाहिँ नि
अलि व्यावसायिक गर्ने किसानको लागि।
छैन, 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 कहीँ कतै छैन। उही आफ्नै बात बुथबाट चाहिँ केही गर्छ भने चाहिँ नि गर्न सक्छ, उसित चाहिँ 10-20 लाख रुपियाँ स्टक छ भने मजासित आफ्नै पहुँच हुनसक्छ भने उसले गर्न सक्छ, तर गर्न सक्छ बजार पाउँदैन। यी बिचले अरूले चाहिँ बजार हुन दिँदैन। तरकारी उत्पादन गर्दा इन्डियाले पेलिदिन्छ, विषय हालेर बनाएको हुन्छ वा तत्काल गरिदिएको हुन्छ, इन्डियासित हामीले कम्पिटिसन गर्न सकिँदैन, कम्पिटिसन गर्न सकिँदैन। इन्डिया टोटल बन्द हुनुपर्छ, कृषि सामग्री आउन टोटल बन्द हुनुपर्छ। र मोलको व्यवस्था सबभन्दा दुःखको कुरो, नेपाल सरकार भन्ने नगरपालिका भन्ने, मेरो 17 कट्ठा जग्गा छ यहाँ, 4 किलो युरियाले कहाँ हाल्ने त्यो 4 किलो? अब खेत रोप्ने बेला 4 किलो युरिया दिन्छ, 4 किलो युरिया के गर्ने? भात खाँदा चटनी त पुग्दैन भने किसानलाई मोल दिएका छौँ भनेर चाहिँ बाँडेर त्यो हुन्छ झाडा टार्ने।
सरकारले त भनिरहेछ फालाफाल रासायनिक मल छ।
यहाँका कहाँ दिन्छन्? 1 रुपियाँमा बेचिएको छ नि दनादन। मैले त त्यही भन्छु, 1 रुपियाँ त तिर्नै पाइने, बढी मूल्य तिरेपछि 40 रुपियाँ किलो चाहिँ नि नगरपालिकाले बेचिएको छ 4 किलो डिएपी। अब 1 रुपियाँमा चाहिँ 60 रुपियाँ छ, 1 रुपियाँ मोटायो नि त। 40मा लिएर 45मा यसले बेचेपछि 50मा बेच्यो भने 10 1 रुपियाँलाई 10 चाहिँ नि यी कर्मचारीलाई भएन, कति आयो त? एउटा चाहिँ नि कर्मचारीले भन्दै थिए फल्नाले यति बेच्यो मोल भन्दाखेरि ओहो अहिले त करोडौँ कमाउने भयो त्यसले त, 2 ट्रक 2 दिनमा 2 ट्रक डिएपी युरिया सकेको अरे यहाँ बुढीगाउँमा 1 रुपियाँ डोरले। भनेपछि हामीले त्यसरी लिनु भने त यिनीहरू साना किसानमा दिने, फलाना संस्था दिनेको अर्थ के? नगरपालिका वितरण गर्ने के अर्थ रह्यो? अर्थ रह्यो? अर्थ के छ? 4 किलो युरियाले पुग्छ?
पुग्दैन।
त्यो पनि त्यहाँनिर बिहान 4 बजीदेखि लाइन लाउनुपर्छ, हमेसा स्टक रहोस् न त्यहाँ, किसानलाई जतिखेर आवश्यकता पर्छ गएर लिएर आउनु पाओस् न, त्यो व्यवस्था गरोस् न। अनुदान दिनु पर्दैन किसानलाई, अनुदान एक सुको दिनु हुँदैन, अनुदान दिनु बित्तिकै बिग्रियो, यही हो कारण, अनुदान दिनै हुँदैन। म किसान हुँ, मैले भन्छु अनुदान दिनु हुँदैन, किनभने अनुदान दिएपछि अनुदानमुखी हुन्छ, अनुदानको लागि मात्रै गर्छन्। अनुदान नदिएपछि किसानले आफ्नै किसिमले त्यहाँ चाहिने मल, बिउ, घाँस। अब तपाईँ एउटा भन्नुहोस्, यो सुपर नेपियर छ, ठाकुर बाबाले ल्यायो, भेटनरीले चाहिँ यहाँ बेच्ने भने कृषिले उ गर्यो। अनि 14 गते मैले त्यहाँ कर्मचारीलाई उ गरेँ, होइन घाँस कहिले बाँड्ने हो भनेर सोधेँ, सोद्धाखेरि 17 गते बाँड्ने हो भन्यो, 14 गते बाँडेछ। म 17 गते गएँ, अनि त्यहाँ दुई चारवटा बोट त्यहाँ रुखको मुनि फालिया छ होला, त्यही लैजानुहोस् भने। ए म त त्यस्तो फालेको उठाउने मान्छे हो, मैले ल्याइनँ। किन झुट बोलिछ? होइन 17 गते कुरो थियो, पछि अचानकै यस्तो यस्तो भयो। अनि सूचना गर्नु पर्दैन किसानहरूलाई, यत्रो फर्म छ, विचार गर्नु पर्दैन भने गरे। यो सबै माथिको सेटिङ। अनि उज्यालो नेपाललाई चाहिँ जिम्मा दियो नगरपालिकाले, खालि पार्टीका झोलेहरूलाई मात्रै दियो। बिहान मैले चाहिँ कन्ट्याक्ट होइन, घाँस पाइएन यताउति भन्दाखेरि मैले कन्ट्याक्ट गर्दाखेरि ती झोलेहरूका झोलेहरूलाई पनि मैले गर्दाखेरि तिनीहरूले पाए। म जाँदाखेरि तपाईँहरूको लागि होइन, तपाईँ ठुलो ऊ हो, उद्योगवाला हो, सानो एउटा दुइटा भैँसी पाल्नेलाई हो, तपाईँलाई त होइन भनेर भनिदियो। त्यसपछि चाहिँ नि यता घाँस चाहिँ नि फाल्यो, दुई चार बोटे दुई चार मुठा कति थियो फालिदियो। अर्को चाहिँ नि उज्यालो नेपालले त्यो भन्यो। त्यहाँबाट मलाई ए तैँले मात्रै जानेको छस्, तैँले मात्रै देखाएको छस्, हामी त किसान हौँ, हामी त भैँसी पाल्ने भनेपछि त्यसको व्यवस्था त हामी गर्छौँ त भनेर म राजापुर गएँ, फोन गरेँ, राजापुर भैँसी फर्ममा गएँ। होइन मलाई त सुपर नेपियर चाहिएको थियो, छै छैन यसो लगाउने जस्तो। ए आउनुहोस् न कति चाहियो दिनुहोस्, तर म पैसा त हालेर आउँदिनँ, पैसा हाल्दिनँ भने। यहाँका सबैले यत्तिको 1.5 फिटकोलाई 25 रुपियाँ वटा अरे यहाँकाले,
कति सालको कुरा हो?
यो 77-78तिरको कुरा हो। 25 रुपियाँ एउटा 2.5 फिटकोलाई, 1.5 फिट 2.5 फिटकोलाई 25 रुपियाँ वटा।
25 रुपियाँ
अनि त्यो सम्भव छ? छैन, छैन।
छैन।
जहाँ पनि यही तन्त्र। त्यो भएर अनि राजापुर फोन गरेँ, त्यहाँ राजापुर आउनुहोस् भने। त्यहाँबाट म चाहिँ नि गाडी समातेर राजापुर गएँ। ए म त आएँ के अरे भने, खाना खान छैन, ए अङ्कल आउनुहोस् ल भने। त्यहाँ मलाई रातो पनि चाहियो, अर्को हरियो पनि चाहियो भने, छ छ छ केटाहरूले काटिदिन्छ भने। म बसेँ, पङ्खा हावा खाएँ बसेँ। केटाहरूले 2 बोरा चाहिँ नि काटेर एक एक फिटका टुक्रा बनाइदिएर बोरामा चाहिँ राम्रोसँग प्याक गरेर ल्याए। बाटो कलबोट बनाउँदो रहेछ, मोटरसाइकलमा हालेर गाडी चल्ने ठाउँसम्म ल्याइदिएँ केटाहरूले फ्रीमा। यहाँ लगाएँ। लगाएपछि त यही कृषिसँग सम्बन्धित व्यक्ति होइन सर फलाना ठाउँ दिन भनेको पुगेको थिएन, एक्स्ट्रा छ भने ल्याउनु भएको रहेछ, दिनुहोस् न भन्न लाज पनि पचायो तिनले। कृषिका हाकिमहरूले लाज पचाएर मसित कुरा गरे त तिमीहरूलाई लाज लाग्दैन? 17 गते 14 गते बाँध्नु छ, 17 गते भन्ने मलाई, त्यहाँ फालिएको छ लैजानुहोस् भन्ने। मैले अन्त ल्याएर आउँदा फेरि मसितै माग्न मलाई दिएको थियौ र, लाज लाग्दैन भनेपछि नाजावाब भयो। त्यसको 4-5 महिनापछि सरुवा पनि भयो। भन्दा यस्तो यस्तो
अनि सरकारले किसानको लागि के गरिदियोस् भन्ने लाग्छ?
त्यही हो चाहिँ नि किसानले किसान चाहन्छ भने लोन केही गर्न चाहन्छ भने लोन, कृषि लोन चाहिँ नि अझ सुलभमा 2-2.5 को हिसाबमा, किन ब्याङ्क पनि बाँच्नु पर्यो, 2-2.5 को उसमा चाहिँ नि कृषि लोन सरल तरिकाले एउटा सामान्य ऊ कृषक हो कि होइन पहिला बुझोस्, ब्याङ्क आएर निरीक्षण गरोस्, उसले गर्ने उद्देश्य छ कि छैन, उसको दर्ता छ कि छैन, त्यो नियर नत्र चाहिँ यहाँ धेरै हुन्छन् त्यस्ता।
पशुपालन, कृषि लोन
फेरि त्यसलाई हेरेर यो किसानी रहेछ भन्ने बुझिसकेपछि उसले चाहिँ नि एउटा निवेदन दिएको भरमा लोन चाहिँ नि 10 लाख, 15 लाख, 20 लाख, 25 लाख, 30 लाख, ल 25-30 लाखभन्दा बढी त किसानलाई चाहिँदै चाहिँदैन, चाहिँदै चाहिँदैन।
चाहिन्न
बढीमा हो त्यो संरचना बनाउनु परे पनि जे गरे पनि 20, 25, 30 सम्ममा हुन्छ। अब लोन मात्रै लिएर संरचनै छैन कहाँ राख्ने त भैँसी ल्याएर पाल्छु भनेर संरचना बनाउनु पऱ्यो नि त, पऱ्यो परेन।
पर्यो।
जस्तो एउटा अहिले बालेनको कुरा मलाई चाहिँ अहिले जोड्न मन लाग्यो। जब चाहिँ गर्छु भनेको टाइममा, देश बनाउँछु भनेको हुटुटी भएको बेलीमा इच्छा मर्छ भने 40 कटिसकेपछि इच्छा मर्न सक्छ, बिग्रिन सकिन्छ। जुन दिन जोस आउँछ, जाँगर आउँछ, त्यो फेरि गरिहाल्ने हो भनेको त्यो शब्द मन पऱ्यो। म पनि त्यही प्रवृत्तिको मान्छे। जतिखेर मान्छे जोस हुन्छ, जाँगर हुन्छ, त्यतिखेर चाहिँ उसले गर्छ। पछि निज मरिसकेको हुन्छ, आत्मा मरिसकेको हुन्छ, त्यो झाराटारी गरिदिन्छ, त्यसले उपलब्धि हुन्छ।
सधैँभरि काम पनि गर्न मन लाग्दैन, जुन काम पनि
लाग्दैन, गर्नै मन लाग्दैन। जतिखेर जोस आउँछ, जाँगर आउँछ, चाहना हुन्छ, त्यतिखेर गर्न पायो भने सबैतिर सहयोग हुयो।
हो।
त्यो अवस्थामा किसान हो कि होइन बुझ्नु पर्यो। किसानले यो गर्छु, आफ्नो ठाउँ देखाओस्, यहाँ म गर्छु भने कुनै पनि ब्याङ्क, चाहे कृषि विकास होस्, चाहे वाणिज्य ब्याङ्क होस्, चाहे नेपाल ब्याङ्क होस्, चाहे यी प्राइभेट सेक्टरका ब्याङ्क होस्, लगानी गरेर सरल तरिकाले। सरल। अहिले एउटा कृषि विकास ब्याङ्क नेपाल सरकारकै उसमा हामीले सामान्यतया चाहिँ नि 10 लाख रुपियाँ लिनु पर्यो। उहाँ गएर नक्सा बनाउने के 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 गर्दा लोन पास गरेर सबै तिम्रो बनाउँदाखेरि हाम्रो खर्च हुन्छ। त्यो झन्झटमुक्त होस्। उसले एउटा निवेदन दिएको भरमा त्यो आउनु पर्यो, लोन हुनु पर्यो। त्यो त उसको कुरा हो नि त। उसले लगानी गर्ने भएपछि त उसले त्यो फाइदा खाने त, ब्याङ्कले हो नि त फाइदा खाने त, ब्याज प्लस गरोस् न उसले, फ्रीमा त माया छैन किसानले भन्दा त्यसरी गरिदियो भने किसानलाई धेरै हुन्छ। लोन चाहिँ सहजीकरण गरिदिनुपर्छ। र अर्को भैँसीलाई बिमारी हुन्छ, बिमा गरिदिनु। यहाँ बिमा छैन पशुको, मैले 2-3 महिना भइसक्यो बिमा गर्न खोजिरहेको छु भैँसीको। बरु तपाईँ एउटा हुन्छ कहीँ कन्ट्याक्ट छैन भने म बिमा गर्न चाहन्छु भैँसी।
हुन्छ।
यहाँ बिमा छैन, बाँसगढी छ अरे, बाँसगढी जाने मलाई फुर्सद छैन। अब यहाँ भैँसी अहिले घाममा टोरिरहेको छ, अब म चाहिँ नि गएँ भने दिनभरि यहाँ कराउँछ, एक्लै हुन्छ। अनि त्यसलाई घाँस दिनु पऱ्यो, पानी दिनु पऱ्यो, हग्ने बित्तिकै थास्रो मैले सोरिहाल्छु, त्यो लतपत्तै चाहिँ शरीरमा भयो भने मलाई घिन लाग्छ। भन्दाखेरि यसलाई हेरौँ कि उहाँ जाउँ, खबर नगरी ऊ आउँदैन।
बिमा सहज हुनु पर्यो,
साथ सब चिज सहज हुनु पऱ्यो क्या। यहाँ यत्रो छ, नगरपालिका जिम्मा लिनु पऱ्यो नि त, औषधि सहज हुनु पऱ्यो।
औषधि उपचार
छैन भने कृषि छ, कृषि छ नगरपालिकामा, किसानको लागि छैन, त्यो कर्मचारीको लागि मात्रै छ। किन यस्तै गयो, उनीहरू टिएडिए पाउँछ त, भत्ता पाउँछ त, उनको लागि छ, किसानको लागि केही पनि छैन। छ व्यवस्था, सबै कुरा छ। नगरपालिका हेर्ने भने ओहो किसानले पाएका छन्, किसान त राजा बनाएर रहेछ भनेर चाहिँ हामीले त्यहाँ हेर्न पाइन्छ। सबै यहाँ कहाँ कहाँ कति लगानी गर्यो भने सबै हामी त्यहाँ पाइन्छ हेर्न। तर किसानको चाहिँ कहीँ पाइँदैन, कहीँ पाइँदैन, त्यो रेकर्डै पाइँदैन।
फर्ममा गएपछि देखिन्न,
उहाँ चाहिँ नि यहाँ यति लगानी गऱ्यौँ, यहाँ यति गऱ्यौँ, यहाँ यो गऱ्यौँ, यो गऱ्यौँ, सबै चिज त्यहाँ पाइन्छ। मैले चाहिँ प्रदेश सरकार कहाँ जाँदाखेरि मलाई भन्नुहुन्छ तपाईँ कहाँकोले अनियमितता भएको छ भन्नुहोस् भन्दाखेरि तपाईँ फाइल हेर्नुहोस्, फाइल हेर्नुहोस्, तपाईँलाई सबै जानकारी कहाँ कहाँ दिनुभएको छ, कहाँ कहाँ दिनुभएको छ, तपाईँलाई यहाँ थाहा छ, मलाई थाहा छ, कति संयन्त्र राख्नु भएको छ तपाईँहरूले, एक एक रिपोर्ट यहाँ छ तपाईँको। भनेपछि हो अब आइन्दा यस्तो गल्ती गर्दैन
गर्ने मान्छेलाई दिनु पर्यो, वास्तविक किसानलाई।
म, मेरो गर्ने वास्तविक किसान चाहे म हुँ चाहे अर्को होस्, मैले गर्दिनँ, यो फर्म मात्रै देखाएर म लिन्छु भने मलाई नदिए पनि केही फरक पर्दैन। गर्नु पऱ्यो के, जुन उद्देश्यको लागि लिएको छ नि त्यो हुनु पऱ्यो। मैले चाहिँ यहाँ लोन चाहिँ नि लिने, कृषि लोन लिने, कृषि गर्छु भने छोरीको बिहा गर्ने, छोराको बिहा गर्ने, छोरालाई विदेश पठाए, त्यो कामयाब छैन। त्यस्तालाई नदिए पनि हुन्छ, प्रयोजन हुनु पऱ्यो, प्रयोजनको लागि दिनु पऱ्यो।
तपाईँको फर्म हेरौँ न,
ल हेर्नुहोस्, ल हेर्नु भैँसी यो हेर्नुहोस्, अब गोर्से यो छ। अनि यो पाडापाडीको लागि,
त्यति बेला पनि यस्तो राम्रो बनाउनु भएको थियो यो पाडापाडीको लागि।
पाडापाडीको लागि ठुला भैँसी यता 14वटा अटाउँछ यहाँ। अनि पाडापाडीहरू यो, अनि यो पनि पाडापाडी बाँधेको थिएँ, पछि चाहिँ नि भुस भिजाउनको लागि पनि चाहिने, फोहोरो हुने भयो भनेर भुस भिजाउने गरेको थिएँ। यो भित्र चाहिँ नि यो सानी काट्ने यी मसिन पनि छ। अनि यो चाहिँ सानी काट्ने, यहाँ ग्यास गर्ने, यहाँ मोलेर लगाएर ढुँडमा हाल्ने यो छ। यहाँबाट यो बाख्राको खोर अहिले हेर्नु उराठ लाग्दो छ, खाली छ।
यो एउटा भैँसीलाई हो।
एउटा भैँसीलाई पहिला 3टा भैँसी हुँदाखेरि राखेको थिएँ, 2 ट्राली बेचिदिएँ अनि राखेँ। अब यो बाख्रा खोर हेर्नु त, त्यत्रो बाख्रा बाख्रा अहिले शून्य छ। यो त अझै पनि म 2-3टा बाख्रा पाल्न सक्छु भन्ने थियो, तर घरकाले चाहिँ नि सहमति दिएनन्। अब घरका कहिले कहिले दुख बिमारी होला, कहीँ जानु पर्ला अपरझट, त्यो अवस्था घरकाले हेरिदिँदैनन्, भोकले मर्छन्, झुन्डाएर मात्रै त भएन भनेर हेर्नु।
कहीँ जानुपर्छ एक्लो मान्छे।
ढुँड
यो खोर बनाउन कति जति लाग्यो होला?
नै टोटल एक मुष्ट हो मेरो चाहिँ, एक मुष्टैमा हो।
एक मुस्त हो।
बनाउँदाखेरि माटो साटो सबै एकैचोटि बनाएको।
त्यहाँभित्र बस्ने, यता खेल्ने ठाउँ।
त्यो माथि बस्छन्, त्यहाँ ढोका लगाइन्छ बेलुकी, अनि बिहान खोलिदिन्छ, त्यहाँ खान मलाई त्यहाँ खान्छन्। अनि यता चाहिँ नि यहाँ पनि घाँस बाँधियो यो बाँसमा, अनि यता खेल्छन् बाहिर, बाहिर घाम ताप्न मन लागे यहाँ ताप्छन्। यो किसिमले यहाँ बनाएको हो। अनि
अरू किसानले पनि यस्तै बनाउन सके राम्रो हो।
धेरै राम्रो नि होइन, गर्न सक्नुपर्छ। सबभन्दा चाहिँ नि स्थानीय सरकारले चाहिँ नि एकदमै चाहिँ महत्त्व दिनुपर्छ, किसानलाई हेर्नुपर्छ। किसान, मैले के भन्छु, किसान छ र पो तपाईँ एउटै हुनुहुन्छ, दुध दही मोही खान पाउनु भएको छ, भात खान पाउनु भएको छ, तरकारी खान पाउनु भएको छ।
हो।
किसानै नहुने भने के खानुहुन्छ तपाईँ? माटो कुमार्नुहुन्छ, पैसा कुमार्नुहुन्छ, पैसा त कमाउनुहुन्छ, पैसा कुमार्नुहुन्छ। किसानले उत्पादन गरेर चिज खाने हो नि।
हो।
त्यो हुँदाखेरि किसानलाई यहाँ राजा बनाउँछ। चाइनामा हेर्नु, कोरियामा हेर्नुहोस्, जर्मनमा हेर्नु, फ्रान्समा हेर्नुहोस्।
किसान कति धनी छन् विदेशमा।
म पनि विदेश धेरै घुमेर आएको, 19 कन्ट्री घुमेर आएको मान्छे हो 40 सालभन्दा पहिल्यै। अब यो चाहिँ मेरो कालेजको लागि बनाएको ठाउँ, स्पेस राखेको, यहाँ जाली माथिहरू पनि जाली यसरी राखेर यो कालेजको लागि राखेको थिएँ। अब गयो, कोरोनाले पनि खायो, सबै भयो, यो कुनै भएन।
यहाँ पनि मकै छ, दिएन।
समय परिस्थितिले साथ दिएन।
सबैभन्दा प्रशासनले साथ दिएन, राज्यले साथ दिएन किसानलाई चाहिँ नि। किसानलाई मार्ने काम गर्यो, किसानलाई उठाउने काम कहिले गरेन। अब यी कुखुराको लागि पनि यो छ। अब यी यता स्टोर बनाएको छु, दाउरा साउरा राख्ने क्यार्ने। यो दुई साइड हो भने यो ओपन हुन्छ, यो पछि मैले टेम्परी हो, यो निकाल्न मिल्छ।
दुई साइडमा।
यो वारपारै एउटै नै हो, एउटै हो। कोठाहरू पनि देख्न सकिन्छ।
कति हजार अट्ने कुखुरा फर्म हो यो?
यो 6000 चाहिने, ब्रोइलर 6000, 3000 मैले 3200 लोकल राखेँ, यसैमा 3200 राखेँ। सबले भन्थे यत्रो लोकल राखेर कहाँ बेच्छस् के गर्छस् भन्थे। 5 लाखको चाहिँ मैले कालीकोट हो कि जुम्लातिर कतातिर पठाएँ।
बेच्न सम्भव भयो त्यति बेला?
अनि त्यही त 5 लाखको चाहिँ उता पठाएँ, बाँकी सबै यहीँबाट गयो। एउटा एउटा आउने, मैले सस्तोमा दिएँ, आउने अब साइकलमा आउने, दुई चारवटा पाँच सातवटा गरी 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 सकेँ। बेच्न मलाई समस्या केही भएन। अन्डा जाने हुन्थ्यो, 2 क्रेट 3 क्रेट हुन्थ्यो लोकल अन्डा।
लोकल अन्डा।
लोकल अन्डा हुन्थ्यो। मैले ब्रोइलरको भाउमा दिन्थेँ, लेसको अन्डाको भाउमा। मैले
अहिले त होटलहरू पनि धेरै भइसक्यो।
धेरै भइसकेँ, चल्छन्। अब लोकल कुखुरा राख्ने त हुन्छ, त्यही भएर राखेको छु। 5 छ, यिनीहरूले चल्ला बना हुर्काउने बढाउने यसैमा सोचेको छु। अब
अनि यता खोरको साइड साइडमा पुरै घाँस।
घाँस यो चाहिँ बाख्राको लागि, यो साइड यो पछाडि पनि छ यो घाँस, सुपर नेपियर पनि छ, जामुन छ, किम्म छ, बकाइनो छ। अब यो हेर्नु, यो गुल्लर, तपाईँहरू गुल्लर भन्छ, हामी चाहिँ डुम्री भन्छौँ। चारवटा बोट यो छ। अब यो यहाँबाट अफिस कोठा हो, यो अफिसबाट यता पनि हेर्न पाइयो, अनि यता पनि आगो आगन्तुकहरू हेर्न क्यार्न यो पाइन्छ। अब यो खानेपानी डाइरेक्ट कुखुराहरूको लागि। अनि यता झारो, अब यताका मान्छे आएर यता युज गर्छन्, कुखुरालाई दिनुपर्छ त्यताबाट दिन्छन्। भित्र पनि देखाउनुहुन्छ।
देखाइदिनु, कसैलाई चाहिन्छ भने यहाँ लिन सक्नुहुन्छ।
यो अफिसको लागि चाहिँ बनाएको हो। यो अफिस यहाँ टेबल राखेपछि यता पनि देखियो, उता पनि देखियो। अफिसको लागि माथि ऊ हालेको छु, गर्मी हुन्छ भनेर। अनि यो स्टाफहरू बस्नको लागि चिया पानी केही बनाउन खानन् यसलाई यो चाहिँ कुखुरा भैँसीको लागि दाना पानी ल्याएर राख्नको लागि स्टोर, उता टोइलेट बाथरुम, उता टोइलेट बाथरुम,
टोयलेट बाथरुम सुविधा सम्पन्न फर्म छ
सबै कुराको सुविधा छ यहाँ। कमी भनेको केही चिज छैन। कमी भनेको यहाँ बस्नलाई अलिकति गर्मी हुँदाखेरि एसीको कमी छ, एसी राखेको छैन। एसी कुलर जे राखे भयो। फलफुल छ। यहाँ नास्पति लगाएको छु, नास्पति यहाँ छ। ओह नास्पति, यहाँ नास्पति किम्महरू ए पोहोर परार लगाएको नास्पति। अर्को साल त फल्छ होला होइन?
फल्छ फल्छ, पुरै चारैतिर घाँसै घाँस, घाँस त मेन कुरा भनेको घाँसै हो।
घाँस त होइन, कृषक भएपछि त चाहियो त, सबभन्दा पहिले त घाँस चाहियो। घाँसै हो, घाँस भएन भने त पशु पालेर बाख्रा पाल्छु भैँसी पाल्छु भने के गर्ने? बरु अनार चाहिँ मेरो बिग्रियो, फुल्छ यत्रो हुन्छ झर्छ। अनार छ, लिची राम्रो फलेको थियो, अहिले टिपेर खाइयो। अम्बा राम्रो छ यो,
केही चिजको कमी छैन, फलफुल पनि छ, घाँस छ,
अम्बा एकदम राम्रो छ। अहिले एउटा चाहिँ नि फुल ल्याएर लगाएको थिएँ, यो जम्ला, यो कागती हो बुवा। अनि बगैँचा पनि त्यत्तिकै छ। अब यो तरकारी स्टल तरकारीको लागि
तरकारी खानालाई यहाँ बारी पनि छ।
छ,
अनि यता के घाँस रोप्नु भएको छ?
सुपर नेपियर छ। आँप हेर्नु, यो लिची त्यहाँ पनि छ। ए आँप चाहिँ फलेकै छ, थाम्न चाहिँ धेरै झऱ्यो, राम्रो फलेको थियो। कटहर लगाएको छु फलमा। अब दुई चार बोट आँप ल्याएर लगाउँछु यो सिजनमा। अनि यता जस्तो जम्दैन यहाँ, लगातार पानी पऱ्यो भने अलिअलि चिसो त हुन्छ, तर त्यस्तो असर गर्दैन।
यता पानी जम्ने ठाउँ त छैन यो।
अब अङ्गुर, यो कालो अङ्गुर अर्को उता लगाएको थिएँ मऱ्यो, यो सेतो होला हरियो होला, यो कालो अङ्गुर हो। अनि यी फुलहरू फेरि म जहाँ बस्छु त्यहाँ फुल हुनुपर्छ अनिवार्य रूपमा, फुल भएन भने बाँच्न सक्दिनँ।
घाँस खेतीको लागि।
यो चाहिँ नि बर्सिम छर्ने गर्छु मैले यसमा, यहाँदेखि सबै बर्सिम। यी घाँस हेर्नुहोस्, कोही इच्छुक हुनुहुन्छ भने दिन्छु।
सुपर नेपियर एकदम राम्रो छ।
ए हाइवे त्यही हो, तारबेर छ सबै। भैँसे गोठ यो धैँचा चाहिँ मोल हुन्छ भनेर धैँचा गरेको, चिसो नभएर उम्रिएको छ।
सुपर नेपियर, रेड नेपियर दुइटै छ।
रेड नेपियर दुइटै छ। त्यता अलिक झाडी छ, यता निस्कन आउनुहोस्। उयो किनारामा पनि
लगभग यो कति कट्ठा जति होला यो ठाउँ घाँस खेती गर्नलाई?
मेरो 14 कट्ठामा अहिले 12 कट्ठा जग्गा छ, 12 कट्ठा जग्गा छ।
यो पुरै फर्म यो घाँस खेती गर्न मिल्ने?
पुरै फर्म। घाँस चाहिँ नि यो अब यो त धान काटेपछिको कुरा भयो यो वर्षलाई। यो 2 कट्ठा भन्दा बढी बढी छ होला, अनुमान गरौँ न। त्यहाँ मैले भटमासे पनि लगाएको छु, भटमासे पनि छ। घाँसको लागि कुनै कमी छैन, आउन जान चाहिँ नि
डाले घाँस, भुइँ घाँस सबै छ।
सबै छ। गेट भयो, यो हाइवे भयो, गाडी गइराखेको छ, हाइवेमा टच भएको। केही गर्नुपर्छ, आफ्नो उत्पादन गर्नुपर्छ। कसैले केही गर्न आयो हे गर है गर, उचालिदिने। त्यहाँ मैले के गर्नुपर्छ भन भन्थेँ मैले।
त्यही भएर पनि कृषिमा लाग्नु क्या।
म यो लागेँ के मैले वास्तव छोरो रोक्नको लागि, छोरो विदेशिनबाट बचाउनको लागि। छोरो त पोर्चुगल गएको थियो, पोर्चुगल गयो अब आउँथेन, मान्यो, परिवारले पनि मान्यो, उसको बुहारीले पनि माने।
छोरोले पनि माने।
अहिले क्रोएसिया गयो, बाध्यता र विवश भएर यहीँको प्रशासनले खेदेको। यत्रो लगानी लगाइसकेपछि त हेर्नुपर्ने थियो नि केही। कृषि गर्नु हुँदैन यहाँ, जाऊ भाग बन्द गर भनेर भगाएको। त्यो कारणले गर्दाखेरि छोरो क्रोएसिया गयो। मलाई आज खुसी के छु भने उसले त्यहाँको पिआर लिइदिएन, त्यहाँको नागरिकता लिइदिएन। वर्क पर्मिट त काम गर्दासम्म त पाउने भयो, त्यो कुनै अर्थ रहँदैन, लिएन। 2-4 वर्ष चाहिँ नि कमाउला, यहाँ घर हाल्छु भनेको छु, यहाँ घर हालिदिन्छु, त्यसपछि एकहोरो फेरि चल्छ।
कसैलाई यो फर्म चाहियो भने, कोहीले काम गर्न चाहियो भने हजुरको नम्बर भन्नु न, हजुरको नाम।
आम्दा हुन्छ। 9848251918मा सम्पर्क गर्नु, सिधै आउनुहोस्, हेर्नुहोस्, ठाउँ हेर्नुहोस्। मलाई चाहिँ नि कुखुरा मात्रै पाल्छु भने पनि दिन्छु, कुखुरा मात्रै पनि त्यति ठाउँ दिन्छु, त्यही किसिमको भाडा हुन्छ। बाख्रा मात्रै पाल्छु भने पनि घाँस पाउने भयो, डाले घाँस सबै पाउने भयो, खोर पाउने भयो, त्यही किसिमको भाडा हुन्छ। अहिले सबै लिन्छु भनेदेखि 20,000 मासिक दिए भयो मलाई। भएपछि अब यत्रो जग्गा आयस्ता खाना पनि पायो, भैँसी पाल्न पनि पायो, भैँसीको पनि आयस्ता खाना पायो, बाख्रा पनि खाना पायो, कुखुराको पनि खाना पायो, तरकारी खेती जति गरे पनि भयो। तर बस्न ठाउँ छँदैछ।
बस्नलाई ठाउँ छँदैछ।
यति हो कि परिश्रम गर्नुपर्छ, पसिना बगाउनुपर्छ। किसान भइसकेपछि किसान पसिना बगाउँदैन, माटोसित डराउँछ भने, माटो छुन डराउँछ, त्यसले हात नहाले हुन्छ।